Full time comedy YouTube channel youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागी।
तपाईँले कसरी पाइला चाल्नुभयो फिल्म लाइनमा? अब कहाँ कहाँ चाहिँ खुसीका कुराहरू भेटिए त्यो मलाई बताउनुहोस् न।
अब यो सबै बताउन थाल्यो भने आजको 24 घन्टा प्रोग्राम बित्ला, तैपनि सर्टकटमा भन्दाखेरि चाहिँ चलचित्र क्षेत्र अत्यन्त मनपर्ने, मलाई कसरी जाउँ भन्ने हुन्थ्यो। यही क्रममा चाहिँ एउटा विश्वज्योति हलको ओपनिङ भयो त्यति बेला, नयाँ हल भनेर विश्वज्योति खोलियो होइन। त्यो खोल्दा त्यहाँ जय बाबा अमरनाथ भन्ने फिल्म लागेको थियो। त्यति बेला म चाहिँ हेर्न गएँ। हेर्दा त्यो हल यति राम्रो लाग्यो कि मलाई के लाग्यो भन्दा म कुनै दिन कला क्षेत्रमा आउँछु र यही हलमा मेरो फिल्म पनि चलाउँछु, त्यो दिन पनि आओस् भनेर मलाई सानैदेखि त्यो लाग्ने। त्यो मुभी जय बाबा अमरनाथ हेरेर सकिन साथ मैले बाहिर आएर एउटा डायरी किनेँ। डायरी किनेर चाहिँ विश्वज्योति हलमा अब के के फिल्म चल्छ, म कुनै दिन फिल्म लाइनमा आउला र यो हलमा मेरो फिल्म नि चल्ने दिन आउला भन्ने त्यो चाहिँ म जहिले पनि त्यसरी चाहिँ हिँड्ने होइन। त्यो डायरी किनेर घरमा मैले नाम लेख्न थालेँ। 1 नम्बर विश्वज्योतिमा जय बाबा अमरनाथ, 2 नम्बर अमिताभ बच्चनको एउटा शक्ति भन्ने फिल्म चलाएको छ, शक्ति भनेर लेखेँ। 3 नम्बर शिवश्रेष्ठको विश्वास भन्ने चलचित्र चलाएको थियो, विश्वास। यसरी नै शत्रुघ्न सिन्हाको जखम भन्ने फिल्म। यसरी गर्दै मैले डायरी बनाउन थालेँ। डायरी विश्वज्योतिमा फिल्म चेन्ज, मेरो डायरी चेन्ज, नम्बर चेन्ज हुन्थ्यो। यही क्रममा म स्टेजहरू गर्न थालेँ, सिरियलहरू गर्न थालेँ, भिडियो फिल्महरू गर्न थालेँ। जब त्यो डायरी सुरु गर्दा मैले फिल्म लाइनको फ पनि थाहा थिएन मलाई होइन। त्यो गर्दै गर्दै जाँदा जब मैले राजकुमार भन्ने फिल्म पाएँ, त्यो राजकुमार पाएपछि चलचित्र डाइरेक्सन गरिरहेको छु र त्यो बिचमा मैले विश्वज्योतिको डायरी लेख्न छोडेको पनि छैन। मेरो विश्वज्योतिमा जतिवटा फिल्म चेन्ज हुन्थ्यो मैले डायरीमा टिपिहाल्थेँ होइन। र राजकुमार फिल्म चाहिँ जब रिलिज हुने बेला भयो, प्रोड्युसरहरूले मलाई के खुसीको कुरा सुनाए भन्दाखेरि विश्वज्योतिमा नि हाम्रो फिल्म लाग्ने भयो भनेर। त्यति बेला विश्वज्योतिमा फिल्म लाग्नु भनेको चाहिँ ठुलो युद्ध जित्नु हो। त्यसले गर्दा विश्वज्योतिमा लाग्नु भन्दाखेरि म अचम्म लाग्यो एकदम। मैले त यो सानोदेखि यो डायरी लेखिरहेको, ठिक छ। फिल्मको रिलिजको दिन आयो, त्यसपछि बिहान डायरी झिकेँ। डायरी झिकेर त्यसलाई इन्ड गर्न पऱ्यो। मेरो फिल्म कति नम्बरमा पालो आयो भन्दा हेर्दाखेरि 87 नम्बरमा चाहिँ मेरो चलचित्र राजकुमार विश्वज्योतिमा लागेछ। अब अहिले जस्तो भए त 1087 हुन्थ्यो होला, त्यति बेला चाहिँ 51 दिन, 100 डेज, एक महिना त फिल्म लागिहाल्थ्यो।
हो,
87 नम्बरमा आएर चाहिँ मेरो राजकुमार लागेछ। 87 नम्बर राजकुमार मैले डायरी इन्ड गरेँ र गएर विश्वज्योतिमा जब म विश्वज्योतिभन्दा अगाडि नाचघरको गेटबाट विश्वज्योतिको गेट हेरेँ, त्यहाँ मेरो राजकुमारको होर्डिङ लागेको थियो। त्यतिको खुसी मलाई न त्योभन्दा अगाडिका दिनमा भए न आजसम्म भएको छ। त्यो पनि मेरो एउटा कथा छ।
खुसीको कुरा, खुसी एकदमै हुन्छ नि। भनेपछि जीवनको हरेक क्षेत्रमा चाहिँ इख लिने मान्छे चाहिँ हो शोभित बस्नेत होइन?
एकदम म जे गर्छु भनेर लाग्छु, त्यसमा लागेर पुरा गरेर छाड्छु, चाहे जति समय लागोस्। शोभित बस्नेत भनेको यही हो भन्न पनि चाहन्छु।
होइन, अब कलाकार बन्ने, हिरो बन्ने भन्ने भूत सवार भएको मान्छे अब यो भिडियोतिर स्टेजतिर चाहिँ के गर्नुभयो? यो डाइरेक्सनै
स्टेजमा पनि पहिला म कलाकार बन्न आएको, पछि स्टेजमा मैले डाइरेक्सन पनि गरेँ। त्यसपछि आएर डाइरेक्सन गरेपछि पछि फिल्महरूमा नि भिडियोहरू सिरियलमा हिरो बन्ने ठुलो सोख थियो। धेरै ट्राई गर्दा पनि केही सिप नलागेपछि सकिनँ मैले होइन, स्पष्ट कुरा। नसकेपछि मेरो एकजना साथी हुनुहुन्थ्यो वीरेन रमाल, उहाँले चाहिँ तिमी डाइरेक्सन गर न त सिरियलतिर भनेर उहाँकै एउटा सिरियल मैले डाइरेक्सन गरेँ। त्यसपछि ठिक छ, म अब आफ्नो करियर चाहिँ डाइरेक्सनतिर लान्छु भनेर लागेँ होइन। सिरियलको लागि वीरेन रमालजीले सपोर्ट गर्नुभयो। त्यसपछि सेलुलाइट मुभीको लागि चाहिँ ठुलो म पर्दाको मुभीको लागि चाहिँ सम्राट सापकोटाजीले सपोर्ट गर्नुभयो सुरुमा होइन। यसरी नै डाइरेक्सनतिर लागेँ र बेला बेला म अभिनय पनि गर्छु, कुनैमा नाच्छु पनि, कुनैमा केही डायलग पनि बोल्छु। त्यो चाहिँ हिरो बन्ने भूत उतार्नको लागि मात्रै गरेँ हो मैले त्यो चाहिँ।
कलाकार बनेर अब भिडियोमा खेलेको अथवा चाहिँ फिल्ममा खेलेको फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ कस्तो भयो? आफूलाई त कलाकारै बन्नु थियो नि त त्यो हिसाबले।
जस्तो मैले सिरियल त्यति बेला 26-27वटा सिरियल डाइरेक्सन गरेँ। सिरियलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि टेलिभिजनले पैसा दिइहाल्थ्यो अनि जो खेल्दै पनि हुने। सेलुलाइट फिल्ममा त ठुलो फिल्ममा के छ भन्दाखेरि मान्छे टिकट काटेर पैसा तिरेर फिल्म हेर्न आउनु पऱ्यो। सिरियलमा त परेन। सिरियलमा टेलिभिजनको मान्छेलाई 5-7 हजार रुपियाँ घुस खुवाइदिएपछि तुरुन्तै टेलिफिल्म पास हुन्थ्यो त्यति बेला होइन। अनि यसले गर्दा मैले जति पनि सिरियल गरेँ त्यति बेला चाहिँ हिरो आफै खेलेँ फेरि। किन भन्दाखेरि टेलिभिजन कसैले फोड्न सक्दैनन्, त्यो रिमोट चेन्ज गरौँ भने त्यति बेला विदेशी च्यानल थिएन होइन। र जुन सिरियल लगे पनि त्यहाँ केही रकम त्यहाँका प्रशासनको मान्छेलाई दिएपछि टेलिभिजनमा पास भइहाल्थ्यो सिरियल। यसले गर्दा चाहिँ टेलिभिजनमा हिरो खेलेँ। जब सेलुलाइट बनाउन थालेँ, ओहो यहाँ त टिकट काटेर हेर्न आउनुपर्छ, शोभित बस्नेतमाथि टिकट कसले काट्ने, यसले गर्दा सेलुलाइटमा चाहिँ हिरो खेलिनँ, सानोतिनो रोल मात्र खेलेँ।
सानो तिनो ल राम्रो कुरो एकदमै। अब टिभीमा आउँदाखेरि त ए होइन हेर्न
टिभीमा त जो खेल्दै पनि भयो, किनभने टिभी फोड्न मिलेन, हेर्दिनँ भन्न मिलेन, पैसो आइसकेको हुन्छ। त्यसले गर्दा टेलिभिजनमा त जसले खेल्दै पनि भयो। सेलुलाइटमा चाहिँ टिकटै काट्नु पर्ने भएर धेरै सोचेर खेलिनँ मैले।
एकदमै। अब यो डिरेक्सनमा अहिले एकदमै ख्याति प्राप्त नाम तपाईँको एकदमै के चर्चित निर्देशक हुनुहुन्छ। अब डिरेक्सन के कुरा गरौँ, यो राजकुमार कै कतै यो नाम चाहिँ कसले राखेको थियो? तपाईँले नै हो?
यो राजकुमार म आफैले लगाएँ। त्यसको पहिला प्रड्युसरहरूले नाम पर्खाल भनेर राख्नु भएको थियो सुरुमा होइन।
त्यसमा म असिस्टेन्ट डाइरेक्टर भएर गएको थिएँ। त्यसको डाइरेक्टर हुनुहुन्थ्यो राजविक्रम शाह पहिला। अनि राजविक्रम शाहजीको चाहिँ प्रोड्युसरसँग केही लफडा भएपछि उहाँ अलिकति सन्खा प्रविधिका हुनुहुन्थ्यो। अनि केही भएपछि चाहिँ के गर्ने भन्दा पछि आएर हाम्रो सम्राट सापकोटाजीले चाहिँ शोभितलाई नै गरौँ डाइरेक्सन भनेर चाहिँ पहिलो फिल्म राजकुमार पाएँ। मैले पर्खाल भन्दै पर्खाल मलाई कस्तो कस्तो लाग्यो, मेरो नाम क्यारेक्टर अनुसार चाहिँ मैले जुन काम गर्छु त्यो नसुहा जस्तो लाग्यो। के गर्ने, दुईवटा हिरो हुनुहुन्छ राजकुमार फिल्मको नाम, एउटाको नाम राज, एउटाको नाम कुमार भनेर राजकुमार रह्यो।
ए कति वर्षको हुनुहुन्थ्यो
यो 2000 सुटिङ गरेको 2052 सालमा गरेको र त्यति बेला चाहिँ म जम्मा 19-20 वर्षको एउटा केटोले डाइरेक्सन गरेको, जुङ्गाको रेखी पनि आएको थिएन। त्यति बेला चाहिँ सबै हाम्रा धेरै डाइरेक्टरहरूले चाहिँ पत्र पत्रिकामा युवा निर्देशक भनेर लेख्नुहुन्थ्यो। अनि मलाई के लाग्यो भने त्यो 40 कटेका चाहिँ युवा निर्देशक हुने भनेपछि मैले चाहिँ सबतिर इन्टरभ्यू दिँदा म बाल निर्देशक भनेर जान्थेँ। त्यति बेला सबैजना के को बाल, 20-21 वर्ष 19-20 वर्ष मान्छे बाल हुन्छ भन्दा 24 वर्षको मान्छे के 44 वर्षको मान्छे युवा हुन्छ भने 20को मान्छे त बाल हो भने त म बाल निर्देशक भन्दै पनि जान्थेँ। त्यो पनि रमाइलो गर्थेँ म त्यति बेला। त्यति सानो उमेरदेखि नै डाइरेक्सनमा लागेँ।
हिरो राजकुमारमा? को को राज र कुमारको भूमिकामा को को?
त्यसमा धीरेन शाक्यजी र सम्राट सापकोटाजी हुनुहुन्थ्यो। नायिकामा करिश्मा मानन्दरजी र पूजा चन्दजी हुनुहुन्थ्यो।
एकदमै अगाडिदेखि त तपाईँलाई मनपर्ने नायिका नायक नै हुनुहुन्थ्यो होला उहाँहरू।
धीरेनजी चाहिँ खासै मनपर्ने नायक थिएन त्यति बेला, पछि दोस्ती राम्रो मेरो भयो होइन, तर करिश्माजी चाहिँ अत्यन्त मन पर्थ्यो र पूजाजी पनि मन पर्थ्यो मलाई।
एक्सन कटमा चाहिँ कतिको भन्नेले आफूलाई हिचकिचाहट अथवा चाहिँ यो के खालको अनुभूति हुन्थ्यो त्यति बेला?
मलाई भएन किनभने त्यो मुभी राजकुमार गर्नुभन्दा अगाडि चाहिँ मैले 26वटा सिरियल डाइरेक्सन र 4वटा भिडियो फिल्म गरिसकेको थिएँ। दिमागमा के थियो भन्दा फिल्म भनेको त्यो मैले जसरी भिडियो बनाएको छु, सिरियल बनाएको छु, त्यसरी नै सेलुलाइट बनाउने भन्ने थियो। तर अर्को कुरो के थियो भन्दा यो ल्याबमा त्यति अहिले त सिधै एडिटिङ गऱ्यो, सिधै सुटिङ गऱ्यो, एडिटिङ हुन्छ। त्यति बेला त नेगेटिभ काट्ने भन्ने, रस निकाल्ने भन्ने यो केही पनि थाहा थिएन मलाई। त्यो थाहा नहुँदा नि सुटिङ फिल्म बनाउने तरिका चाहिँ थाहा थियो, फिल्म चाहिँ बनाएँ। अनि ल्याबका कुरामा चाहिँ त्यो ल्याबका टेक्निकल पार्टहरू चाहिँ पछि काम गर्दै गएँ होइन। तर गाह्रो चाहिँ कुनै भएन। आफूलाई के फिल गरेँ, म यिनीहरूको क्याप्टेन हुँ, मेरो अन्डरमा यिनीहरू छ, म सानैदेखि अलिकति भनौँ न हक्काहक्की जे छ मनमा लाग्यो बोलिदिने मान्छे टाइपको होइन। यसले गर्दाखेरि चाहिँ मलाई कहिले पनि डर चाहिँ भएन।
फिल्म चल्यो राजकुमार फिल्म?
ठिक ठिकै मात्र चल्यो, त्यति सफल हुन सकेन, ठिक ठिकै मात्र चल्यो। मान्छेले भने यस्ता फुच्चेले बनाएको फिल्म पनि चल्छन्, यस्तो फुच्चेले बनाएर पनि फिल्म हुन्छ भनेको केही केही हदसम्म प्रुभ नै भयो। त्यसपछि मलाई लाग्यो के भन्दा यिनीहरूले साह्रै हेपी, अब यिनीहरूको अगाडि एउटा ठुलो काम गर्छु भनेर जब मैले त्यसपछि 4 वर्ष चलचित्रबाट ब्रेक लिएँ। ब्रेक लिएपछि एउटा आर्मी भन्ने सब्जेक्टमा चलचित्र बनाएँ, जसमा नेपाल आर्मीले अत्यन्त सहयोग गरिदिनु भयो। त्यो मुभी चाहिँ यसरी सुपर हिट भयो कि जताततै 100 डेज भयो। त्यसबाट चाहिँ मैले प्रुभ गरेँ कि शोभित बस्नेत एउटा सफल र राम्रो निर्देशक हो है भन्ने चाहिँ प्रुभ गरेँ। त्यो पनि एउटा ठुलो खुसीको क्षण हो मलाई आर्मी चलचित्र।
यो राजकुमार भन्ने फिल्म चल्दाखेरि चाहिँ आफूले बनाएको फिल्म अब फर्स्ट सो हेर्ने कुरा आउँछ नि त, त्यो बेलामा चाहिँ कतिको एउटा आनन्द मिल्यो आफूलाई चाहिँ भन्ने त्यो पनि खुसीको चरण हो एउटा।
फर्स्ट सो हेर्दा चाहिँ अत्यन्त दुःखदायी घटना हो मेरो राजकुमार फिल्मको। किन राजकुमारको एउटा फर्स्ट एउटा प्रिमियर गर्ने मैले प्लानिङ गरेँ। सबैजना इन्डस्ट्रीका निर्देशकहरू निर्माताहरूले चाहिँ यो फुच्चेले गरेको फिल्म के होला भन्ने हुन्थ्यो। यसले गर्दा मैले चाहिँ अब सब यो दिग्गजहरूलाई म फुच्चेले पनि काम गर्न सक्छु है भनेर देखाउन रहर थियो। र त्यति बेला मसँग न त बाइक थियो न त गाडी थियो, त्यसले गर्दा सार्वजनिक यातायातमा हिँड्नु पर्थ्यो। त्यही हिँड्ने क्रममा पनि म चाहिँ भनौँ न धेरै ठाउँमा चाहिँ सबलाई चाहिँ मेरो पहिलो फिल्मको पहिलो सो देखाउँछ भने हरेक प्रड्युसर डाइरेक्टरको घर घरमा पास पुऱ्याउन गएँ होइन। र मेरो पहिलो सोको लागि जब हलमा रेडी भयो सब म चाहिँ भनौँ न 1 घन्टा अगाडि पुगेँ। त्यहाँ सबै तयारी गर्नलाई पहिलो सो देखाउनु पऱ्यो, डाइरेक्टर प्रड्युसरलाई मात्र देखाउने प्रोग्राम बनाएको थिएँ मैले। 12 बजेको सो थियो, 1:30 भइसक्यो, एकजना पनि मान्छे आउँदैनन्। अनि 1:45तिर एकजना व्यक्तित्व आउनुभयो, युवराज लामा। उहाँ सिधै हतार हतार आउनुभयो, सबै ढिला भयो क्या, सुरु भइसक्यो? होइन दाइ सुरु भएको छैन भने मैले। खोइ त मान्छे भन्दा कोही पनि आएनन् मान्छे। के भने तिमीले? अँ दाइ सबै प्रड्युसर डाइरेक्टरलाई मैले खबर गरेको थिएँ, एकजना पनि आएन दाइ, पत्तै आएन मेरो फिल्मको लागि। के गर्ने भन्दा तपाईँ एकजनालाई भए पनि देखाउँछु म भनेर मेरो पहिलो फिल्मको पहिलो सो चाहिँ युवराज लामालाई एक्लो व्यक्तिलाई हलको बिचमा राखेर मैले पुरा फिल्म देखाएको थिएँ। त्यो एउटा बहुत दुःखदायी घटना हो मेरो, युवराज लामा व्यक्तिलाई मात्र देखाएँ। र युवराज लामाले के भन्नुभयो भने तिम्रो फिल्म एकदम ठिक छ। र उहाँले मलाई होइन, त्यसको भोलिपल्ट एउटा प्रोग्राममा उहाँले इन्टरभ्यू दिनुभएको चाहिँ मैले अचानक सुन्न पुगेँ। हिजो मैले एउटा भाइको फिल्म हेरेको थिएँ राजकुमार भन्ने, अत्यन्त राम्रो लाग्यो, त्यो भाइले चाहिँ के गर्छ इन्डस्ट्रीमा भन्नुभयो। त्यो नै एउटा मलाई प्रेरणाको स्रोत भयो। त्यसपछि मलाई दिमागमा के भयो भने मेरो पहिलो फिल्मको पहिलो सोमा एकजना पाएँ, अब म यस्तो फिल्म बनाउँछु, त्यो फिल्ममा चाहिँ जति सिट सङ्ख्या छ त्यसको त्रेबर मान्छे पनि आउन बाध्य बनाउने फिल्म बनाउँछु भनेर चाहिँ त्यही इगोले चाहिँ मैले आर्मी बनाएको थिएँ। र आर्मीको बिआइसिसीमा सो गर्दाखेरि चाहिँ त्यहाँ सिट सङ्ख्या थियो 900, मैले जानी जानी 1800वटा पास बाँडेँ। र नभन्दै त्यो फिल्म यसरी ग्रान्जर रूपमा बनाएको थिएँ कि इन्डस्ट्रीदेखि लिएर सबै मान्छे त्यो फिल्म हेर्नलाई आउनुभयो बिआइसिसी हलमा र सिट नपाएर भुइँ भुइँमा बस्नुभयो। त्यति बेला युवराज लामा भनेको दिग्गज व्यक्तित्व हुनुहुन्थेन फिल्म लाइनमा, धेरै दिग्गज मान्छे त्यहाँ आउँदा नि मैले चिफ गेस्ट चाहिँ युवराज लामालाई बनाएर रिबन काटेर फिल्मको सोको उद्घाटन गरेँ र माइकमा एउटै कुरा भने, राम्रो काम गर्नलाई कपाल फुल्नु पर्दैन, राम्रो काम गर्नलाई भुँडी ठुलो हुनु पर्दैन, तपाईँहरूले पनि यही दिमाग राख्नुहोस्, मेहनत भनेको दिमागबाट गर्ने, राम्रो काम दिमागले गर्ने हो, भुँडी र कपालले होइन भनेर आर्मी फिल्म चाहिँ फर्स्ट सो राखेको थिएँ। त्यसपछि
एकदमै एकदमै राम्रो कुरा। भनेपछि त्यो दुःखबाट फेरि पाठ सिकेर यता खुसी प्राप्त।
आर्मीले त्यसपछि खुसी लाग्यो, किन भन्दा एउटा व्यक्ति दर्शकबाट एउटा युवराज लामाबाट मेरो प्रिमियर सुरु भएको आज इन्डस्ट्री पुरा आइरहेको छ, सबैजना मेरो फिल्म हेर्नलाई भनेर त्यो भयङ्कर खुसी पनि भयो र मेरो इख थियो त्यो पुरा भएको जस्तो पनि लाग्यो मलाई चाहिँ।
सोभित बस्नेतलाई खुसी दिने चलचित्रहरू आफूले डिरेक्सन गरेको नाम लिँदा कुन कुन आउँछ लिस्टमा?
सबभन्दा खुसी दिने चलचित्र आत्मीय रूपमा मेरो मन चलचित्र हो, जहिले हेर्दा नि खुसी लाग्छ, कता कता दुःख लाग्छ, फेरि त्यही फिल्मले 10 लाख रुपियाँ डुबायो त्यति बेला। र मेरो चलचित्र हेर्दाखेरि आत्मीय रूपमा साह्रै दुःख लाग्छ मेरो कर्णवीर भन्ने फिल्म, त्यसको कथा के हो मलाई आजसम्म थाहा छैन, तर आर्थिक रूपमा चाहिँ त्यसले जस्तो खुसी मलाई लाइफमा कहिले पनि दिएन। मेरो अचम्मको खुसी छ, खुसीका पाटोहरू पनि।
भनेपछि राम्रो होला भनेको चलचित्रले डुबाइदियो।
नराम्रो होला भने चलचित्रले फेरि आर्थिक रूपमा राम्रो खुसी बनाइदियो होइन, यस्तो पनि भएको छ। त्यसै गरी जस्तै अब कति जस्तो मेरो दुर्गा भन्ने चलचित्र गर्दा त्यसमा रेखा थापाजीलाई लिड रोलमा ल्याएको थिएँ, सबैजनाले एक सिन र एउटा गीतमा नाच्ने केटीलाई लिड ल्याएछ, सोभित बस्नेतले भिडियो फिल्म बनाए क्या हो भन्ने चलन आए, रेखा थापाले फिल्म चलाउन सक्छ भन्ने कुरा आए। त्यति बेला रेखा माथि नै फिल्म बनाए, त्यही फिल्म चाहिँ सुपर डुपर हिट भयो, जसको कारणले छविजीले पनि रेखा थापालाई मैले सुपर हिट बनाएपछि नै आफ्नो चलचित्रमा मेन लिड खेलाउन थाल्नुभयो। त्यति बेला चाहिँ छविजीले पनि रेखा थापालाई विश्वास गर्नुभएको थिएन आफ्नो चलचित्रमा लिडको लागि होइन। त्यो पनि खुसी लाग्यो कि रेखा थापाको माथि मैले जुन फिल्म बनाएँ त्यो सफल बनाएँ र रेखा थापाले मेरै चलचित्रबाट लिड रोल अरूले विश्वास गर्न थाल्यो। त्यति बेलाका उहाँका श्रीमान छवि ओझाले समेत मेरो चलचित्रमा हिट भएपछि विश्वास गर्न थाल्यो, त्यो चरण पनि मलाई एकदम खुसी लाग्छ।
एकदमै।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।